हरिओम। प्रत्येक उपलब्धिहरू बन्धन हुन्। कुनै पनि कर्म गरेर हामी बन्धन कमाइरहेका हुन्छौँ। कुनै पनि ज्ञान प्राप्त गरेर हामी बन्धन नै कमाइरहेका हुन्छौँ। स्वतन्त्रताको लागि बन्धनहरूलाई छोड्नुपर्छ, तर हाम्रो कमाई बन्धनको छ। आफूलाई जुन जुन कुराले बाँध्न सक्छ त्यस्तो त्यस्तो कुराको कमाई गरेका छौँ अनि हामी स्वतन्त्र हुन चाहन्छौँ। यहाँनिर कठिनाई छ। कति मेहनत गरेर काम गरेका थियौँ, त्यो उपलब्धिको लागि कति सङ्घर्ष गरियो। यति ठुलो सङ्घर्षपछि, यति धेरै मेहनतपछि बल्ल उपलब्धि आएको छ, परिणाम आएको छ। त्यसलाई कसरी छोड्ने? यो उपलब्धिलाई त्याग्न सक्दैनौँ, छोड्न सक्दैनौँ। त्यो उपलब्धि सधैँ मेरो साथमा रहोस् भन्ने इच्छा रहन्छ। यो इच्छा नै बन्धन हो। ज्ञान कमाउनको लागि कति मेहनत गर्नु पर्यो, कति लगानी गर्नु पर्यो, त्यत्तिकै गुरु प्राप्त हुँदैन। गुरु प्राप्तिको लागि कति मेहनत गर्नु परेको छ। यत्रो मेहनतबाट प्राप्त भएको ज्ञान, यत्रो मेहनतबाट प्राप्त भएको गुरु कसरी छोड्ने? यो सधैँ मेरो साथमा रहोस्, यो हाम्रो लागि बन्धन हुन्छ। अरूले बन्धनमा पार्ने होइन, अरू कसैले हामीलाई बाँधेकै छैन। हामी मुक्त नै छौँ। यदि हामी बन्धनमा छौँ भने आफ्नो बन्धनमा छौँ, आफ्नो कमाईको बन्धनमा छौँ। जे जति ज्ञान सिक्छौँ यी सबै हाम्रा बन्धन, जे जति कर्म गर्छौँ यी सबै हाम्रा बन्धन। किनभने कर्मबाट प्राप्त भएको उपलब्धिलाई हामी त्याग्न सक्दैनौँ, छोड्न सक्दैनौँ। जसले यो कर्मबाट आएको उपलब्धिलाई त्याग्न सक्यो, यही व्यक्ति मुक्त भयो। जसले आफूले पाएको ज्ञानलाई पनि त्याग्न तयार भयो, यही व्यक्ति मुक्त भयो। जसले जन्म जन्मको तपश्चर्या पश्चात सद्गुरुलाई प्राप्त गरेको छ, त्यस्तो गुरुलाई पनि त्याग्न जो तयार भयो, यही व्यक्ति मुक्त भयो। यसलाई अब कसैले बन्धनमा पार्न सक्दैन। होइन भने त हामी एउटा चिज छोड्छौँ, अर्कोले बन्धनमा पार्छ। सब कुरा त्याग्न सक्छौँ, इज्जत त्याग्न सक्दैनौँ। इज्जत जान्छ भन्ने लाग्यो भने मानिस आत्महत्या गर्न तयार हुन्छ, आफ्नो जीवनलाई समाप्त गर्न तयार हुन्छ इज्जत बचाउनको लागि। हामी इज्जत गुमाउन चाहँदैनौँ। यो इज्जत पनि हाम्रो लागि बन्धन हो, जसले हामीलाई बाँधेको छ, जसको हामी दास भएका छौँ। यो इज्जतको लागि हामी सबै कुरा गुमाउन तयार हुन्छौँ। इज्जत प्राप्तिको लागि जायज नाजायज सबै कर्म गर्न हामी तयार हुन्छौँ, गराउँछ यो स्थितिले। एक छाक खाना दिएर हामी त्याग गर्यौं भन्छौँ, अलिकति सहयोग गर्यौं त्याग गर्यौं भन्छौँ, दान गर्यौं भन्छौँ। त्यागी भयो कि त मुक्त भइहाल्यो नि। आफ्नो प्रतिष्ठालाई त्याग्न सक्छौँ, आफ्नो इज्जतलाई त्याग्न सक्छौँ, आफ्नो धर्मलाई त्याग्न सक्छौँ? सक्दैनौँ, कठिनाई छ। हामीलाई डर छ पापको, त्यसैले धर्म त्याग्न सक्दैनौँ। डरले गर्दाखेरि धर्म बचाएको छ। यो धर्म पनि बन्धन हो, यसले पनि हामीलाई बाँध्छ। मैले सुनेको थिएँ, भगवान कृष्णकोमा नारदजी जानुभयो र भन्नुभयो, भगवान, जहिले पनि भक्तको नाम लिँदा यी गोपिनीहरूको नाम आउँछ, मेरो नाम किन आउँदैन? म पनि त भक्त हुँ। युगौं युगदेखि नारायण नारायण जप्या जपै छु, जतिखेर पनि भगवानलाई हृदयमा धारण गर्छु, यो मभन्दा बढी भक्त कोही होला? भगवान हाँस्नुभयो, कुनै जवाफ दिनु भएन। केही समयपछि भगवान कृष्ण बिरामी हुनुभयो। अनि भगवान बिरामी हुनुभयो भन्ने थाहा पाएपछि नारदजी वैद्य लिएर आउनुभयो। अनि वैद्यले जाँचे, हेरे र जाँच पछाडि वैद्यले नारदजीलाई भने, नारदजी, भगवानको सबैभन्दा नजिकको भक्त जसले अति नै भगवानलाई प्रेम गर्छ, त्यस्ता भक्तको खुट्टा धोएको पानी, चरण रज खुवाइदियो भने भगवानको रोग निको हुन्छ। नारदजी सङ्कटमा पर्नुभयो, भक्त त म पनि हुँ, तर आफ्नो खुट्टाको पानी भगवानलाई खुवाउने, भगवानको चरण धोएर मैले पानी खानु यो त ठिक छ, तर आफ्नो खुट्टा धोएर भगवानलाई पानी खुवाऊ, यत्रो ठुलो अपराध, यो त म गर्न सक्दिनँ। मनमा नै यस्तो सोच्नुभयो। औषधि त चाहियो, फेरि कोही छ कि त त्यस्तै खोज्दै जानुभयो, धेरै ठाउँमा कुरा गर्नुभयो, कोही भेटिएन। सबले भने ओहो हो, यत्रो महापाप हामीबाट, 7 जुनी नर्क बस्नुपर्छ, भगवानलाई आफ्नो खुट्टाको पानी खुवाउने यो त अति भयो, हामी गर्दैनौँ, कसैले मानेनन्। र अन्तिममा नारदजी गोपिनी कहाँ पुग्नुभयो र गोपिनीहरू बसिराखेका थिए। नारदजीले भन्नुभयो, भगवान बिरामी हुनुहुन्छ, भक्तको चरण धोएको पानी खुवाइदियो भने निको हुन्छ रे, यस्तो पानी दिन तयार हुनुहुन्छ तपाईँहरू? गोपिनीहरू तछाड मछाड गरेर निस्किएर भने, लो मेरो खुट्टा धो पहिला, यो पानी लगेर खुवाइहाल। अर्को भन्छ, होइन होइन मेरो खुट्टा धो, छिटो गर, लगेर खुवाइहाल। सबले खुट्टा अगाडि सार्दै, ल धोइहाल, लगेर खुवाऊ। नारदजी दङ पर्नुभयो। नारदजीले भन्नुभयो, तिमीहरू आफूलाई भगवानको भक्त भन्छौ, आफ्नो खुट्टा धोएको पानी भगवानलाई चढाउँदाखेरि अलिकति सङ्कोच लाग्दैन, पापको डर छैन? गोपिनीहरूले भने, भगवानको स्वास्थ्य ठिक हुन्छ, भगवानको पीडा कम हुन्छ भने 7 जन्म होइन, हामी हजारौं जन्म नर्कमा बस्न तयार छौँ। यो हो त्याग। हामी नर्क जान तयार छौँ कि छैनौँ? धर्मलाई त्याग्न तयार छौँ कि छैनौँ? इज्जत मान प्रतिष्ठा सबैलाई त्याग्न तयार छौँ कि छैनौँ? यो हो मुक्ति। मुक्ति सजिलो छैन। अलिकति धर्म कर्म गरेर पाठ यज्ञ यज्ञादि गर्दैमा मुक्ति प्राप्त हुँदैन। मुक्ति भनेको मनको स्थिति हो। यो मनको बन्धनबाट मुक्त हामी नै हुनुपर्छ। बन्धन आफूले बनाएको हो भने यो बन्धनलाई तोड्ने काम पनि हामी आफैले गर्नुपर्छ। हामीसँग यी गोपिनीहरूको जस्तो त्याग छ कि छैन? भगवानको खुसीको लागि हजारौं जन्म नर्कमा बस्न तयार छौं भन्ने अभिव्यक्ति दिए। हाम्रा सबै कर्महरू, सबै प्रकारका ज्ञानहरू, सबै प्रकारका धार्मिक कृत्यहरू बन्धन हुन् जसले हामीलाई बाँधेका छन्। यो बन्धनबाट कसरी मुक्त हुने? सुन्दाखेरि असम्भव जस्तो लाग्छ। कसरी त्याग्न सकिन्छ? सबै कुरा नत्यागिकन हामी अर्को दुनियाँमा प्रवेश गर्न सक्दैनौँ। परमात्माको दुनियाँमा जानु छ। अब यहाँको कुराहरूलाई लिएर जान सक्छौँ र न यहाँको इज्जत लिएर जान सक्नुहुन्छ, न मान लिएर जान सक्नुहुन्छ, न प्रतिष्ठा, न सम्पत्ति, न सम्बन्ध, कुनै पनि कुरालाई लिएर जान सकिन्न। तर हामी त्यसलाई समात्या समातै छौँ। त्यसकारण हामी कहिल्यै त्यो लोकमा जान सक्दैनौँ।
बार बार यही लोकमा जन्मिनुपर्छ। किनभने हाम्रो कमाइले, हाम्रो वासनाले, हाम्रो यी विषयहरूप्रतिको मोहले हामीलाई यहीँ राख्छ। यही हो बन्धन। यही सुख दुःख, ठिक बेठिक, यसैमा अल्झिरहनुपर्छ। तर योभन्दा अगाडि पनि एउटा यस्तो स्थिति छ जसबाट मान्छे मुक्त हुन सक्छ। विष्णु पुराणमा उल्लेख छ, सा विद्याया विमुक्तये। यस्तो विद्याको, यस्तो ज्ञानको खोजी गर जसले बाँध्दैन। सबै कर्महरू बन्धन हुन्, सबै ज्ञान बन्धन हुन्, तर यस्तो ज्ञानमा प्रवेश गर जुन ज्ञानले तिमीलाई बाँध्दैन र अरू बन्धनहरूलाई पनि फुकाइदिन्छ। र विष्णु पुराणले परमात्मातिर संकेत गर्छ। परब्रह्म परमात्मालाई जसले जान्यो, यहाँबाट मुक्तिको यात्रा सुरु भयो। बीज ब्रह्म परमात्माको जब हामी ध्यान गर्छौं, त्यो ईश्वरीय ऊर्जा, त्यो शक्तिप्रति जब हामी पूर्ण लयबद्धतामा जान्छौं, लय हुन्छौं, त्यतिखेर हामी पुरै पग्लिन्छौं। यस्तो धेरै आनन्द हुन्छ, आफूलाई यहीँ चढाइदेऊ, आफूलाई समाप्त गरौं, पगालिदेऊ आफूलाई जस्तो हुन्छ। यहाँ न इज्जत रहन्छ, न बेइज्जत रहन्छ, न राम्रो रहन्छ, न नराम्रो रहन्छ, न आफ्ना रहन्छन्, न पराई रहन्छन्, न धर्म रहन्छ, न पाप रहन्छ। सबै कुरा यो आनन्द रूपी अग्निमा जलेर खरानी हुन्छ। र एउटै मात्रै तत्त्वले यो स्थिति निर्माण गर्न सक्छ, त्यो हो परमात्मा तत्त्व, जसलाई हामी जान्न सक्छौं, जसलाई हामी हेर्न सक्छौं, सुँघ्न सक्छौं, सुन्न सक्छौं, स्वाद लिन सक्छौं, जसको स्पर्श गर्न सक्छौं। र हामी जीवन विज्ञानमा निरन्तर यसको प्रयोग गर्छौं। लय विज्ञान कार्यक्रममा हामी त्यो परमात्मालाई जान्न सुरु गर्छौं, जसले सबै प्रकारका बन्धनहरूलाई टुटाइदिन्छ। यो हो मुक्ति। हामी सबैलाई पनि यो परब्रह्म परमात्मा मुक्ति स्वरूप ईश्वरको ध्यान गर्ने अवसर प्राप्त होस्। यो शक्तिलाई जान्ने, यो परमात्मा तत्त्वलाई चिन्ने अवसर हामी सबैलाई प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।